साउन 13 गतेलाई रिलिज डेट तय गरेको चलचित्र प्रेमगीत 2 को महत्त्वपूर्ण सिनहरू अहिले सामाजिक सञ्जालमा लिक भएको छ। फोटो हेर्दा लाग्छ क्लाइमेक्सको सिन। लिक भएको फोटोमा हामी नायक प्रदीप खड्का र सन्तोष सेन एक आपसमा भिडिरहेको देख्न सक्छौँ। रामशरण पाठक निर्देशित चलचित्र प्रेमगीत 2 लाई सन्तोष सेनले निर्माण गरेका हुन् र लिक भएको तस्बिरमा निर्माता सन्तोष सेनलाई फाइटरको रूपमा चलचित्रमा हेर्न पाइने अनुमान गरिएको छ। सुटिङको क्रममा दर्शकको रूपमा गएका चन्द्र भुजेल नामका व्यक्तिले आफ्नो फेसबुक एकाउन्ट मार्फत उक्त तस्बिरहरू बाहिर ल्याएका हुन् र फोटो बाहिरिएसँगै निर्माण टोलीलाई समस्या परेको छ। अबको केही दिनमै चलचित्रको ट्रेलर रिलिज हुँदैछ। यसअघि चलचित्रका 3 गीतहरू अफिसियली रिलिज भइसकेका छन्। चलचित्र प्रेमगीत 2 मा प्रदीप खड्का र अश्लेषा ठकुरीको रोमान्स हेर्न पाइनेछ। चलचित्र रुद्रको ट्रेलर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। अभिनेता निखिल उप्रेती प्रोडक्सनबाट बनेको फिल्म रुद्रमा उनी नवनायिका साराको लागि लडिरहेको देख्न सकिन्छ। रामजी लामिछानेको निर्देशनमा रहेको चलचित्रमा निखिल उप्रेती, विश्व शर्मा मुख्य भूमिकामा रहेका छन् भने यसै चलचित्रबाट नवनायिका साराले डेब्यू गर्दैछिन्। चलचित्रमा कल्पना कुमारी कटुवाल, भक्त प्रसाद शर्माको लगानी रहेको छ। साउन 13 गते प्रदर्शन हुने रुद्रको सोही दिन चलचित्र प्रेमगीत पनि प्रदर्शन हुँदैछ। चलचित्र प्रेम कहानीमा आधारित रहेको निर्माण पक्षले जनाएको छ। युवा स्टार अनमोल केसी यति बेला चलचित्र क्रीको सुटिङमा व्यस्त छन्। करिब एक वर्षको अन्तरालपछि अनमोलले क्रीको सुटिङ गरेका हुन्। युवा फ्यान धेरै कमाउन सफल अनमोलले काम गरेको अहिलेसम्म सबै चलचित्र सुपरहिट छन्। अनमोल नेपाली सिनेमा वृत्तमा महँगो पारिश्रमिक लिने कलाकारमा पर्दछन्। यसै विषयमा अनमोलका बुबा अभिनेता भुवन केसीले एक अन्तर्वार्तामा अनमोलले अरू कलाकार जस्तो पैसाको लोभमा जस्तो पनि चलचित्र खेल्ने कलाकार नरहेको बताएका छन्। उनी भन्छन्, नेपाली सिनेमामा स्टारडमको खडेरी परिरहेको बेला अनमोलले back to back hit cinema दिइरहेर stardom खडेरीमा वर्षा सिर्जना गरेको छ। राम्रो फ्यानहरू कमाएको छ। अन्यको जस्तो पैसाको लोभमा परेर जस्तो पाए त्यस्तै सिनेमा काम नगरेर एक किसिमको स्टारडम मेन्टेन गर्न सफल भएको छ। चर्चित अभिनेता तथा निर्देशक शोभित बस्नेतले 3 वर्षपछि चलचित्र बाबु कान्छा निर्देशन गर्ने भएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा चलचित्रको शुभमुहुर्त गरिएको थियो। आफ्नै छोरा सलोन बस्नेतको ब्यानरमा बन्न लागेको चलचित्रमा सलोन बस्नेत नायकको रूपमा रहनेछन्। चलचित्र बाबु कान्छामा शोभित निर्देशकको साथमा निर्माता र लेखक पनि हुन्। आफ्नै बाबु शोभित बस्नेतसँग पहिलोचोटि काम गर्न पाउँदा उत्साहित रहेको नायक सलोनले बताए। सलोन फिल्म्सको ब्यानरमा तयार हुन लागेको चलचित्रमा सलोनको साथमा करिश्मा श्रेष्ठ, ऋतिक साई, निर शाह, सरोज खनाल लगायत कलाकारको अभिनय रहनेछ भने अनिल गेवाली र ज्योत्सना महर्जनले यसै चलचित्रबाट डेब्यू गर्दैछन्। चलचित्रको सुटिङ आज शुक्रबारबाट सुरु भएको छ। चलचित्रको छायाङ्कन भने काठमाडौँ, चितवन र दुबईमा हुनेछ। चलचित्रलाई बाबु श्रेष्ठले खिच्नेछन् भने टङ्क बुढाथोकी र अल्मोदा राणा उप्रेतीको संगीत रहनेछ। चलचित्र रोमियो अब कार्तिक 17 मा प्रदर्शन हुने भएको छ। वैशाख 29 गते प्रदर्शन मिति तोके पनि स्थानीय निकायको निर्वाचनका कारण उक्त समय प्रदर्शन हुन सकेको थिएन। निर्माता तथा नायक हसन खानका अनुसार चलचित्र अब कार्तिक 17 मा नै प्रदर्शन हुनेछ। त्यो मिति बाहेक अब पर नसर्ने उनले बताए। उनले भने, हामीले वैशाख 29 गते नै रिलिज गर्ने तयारी गरेका थियौँ, तर स्थानीय निर्वाचनका कारण चलचित्रको प्रदर्शन मिति सार्नु पर्यो। अब कार्तिक 17 मा चलचित्र रिलिज हुँदैछ। शङ्कर कार्कीको निर्देशनमा तयार भएको यो चलचित्रमा हसन राज खान, निशा अधिकारी, ओसीमा बानु, मेलिना मानन्दर लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको ल्याङल्याङ बोलको गीत अडियो हिट भइसकेको छ। चलचित्र सायद 2 को नयाँ गीत सार्वजनिक भएको छ। पहिलो प्रेम बोलको उक्त गीत सोमबार युट्युब मार्फत सार्वजनिक गरिएको हो। सुकम पोखरेलको स्वर, शब्द र संगीत रहेको उक्त गीतको भिडियो चलचित्रमा मुख्य कलाकार सुशील श्रेष्ठ र नवनायिका स्यारोन श्रेष्ठको अभिनय रहेको छ। भिडियोलाई भने विक्रम सावरले कोरियोग्राफी गरेका छन्। मुस्ताङको रमणीय स्थानमा खिचिएको उक्त भिडियो सुशील र स्यारोनको प्रेमलाई देखाइएको छ। सुनिल रावलको निर्माणमा तयार भएको चलचित्र असार 30 गतेबाट प्रदर्शन आउनेछ। चलचित्रमा सुशील र स्यारोनसँगै अमृत ढुङ्गाना, सुशील सिटौला लगायतको अभिनय रहेको छ। चलचित्र लेखन तथा निर्देशन पुष्पराज न्यौपानेको रहेको छ।
एक समय यस्तो थियो जुन बेला विराज भट्ट भन्ने बित्तिकै मस्तिष्कमा एक्सन आइहाल्थ्यो। करिब 5 वर्ष अघिसम्म विराज अभिनीत प्राय चलचित्रहरू हिट हुने गर्थे, तर बीचमा उनी नेपाली सिनेमा नगरीबाट टाढा भए। उनी नेपाली चलचित्र भन्दा पनि बढी भोजपुरी चलचित्रमा व्यस्त भए। एकपछि अर्को गर्दै सफल भोजपुरी चलचित्र दिएका विराज यति बेला त्यहाँका एक परिचित अभिनेताको रूपमा चर्चित भइसकेका छन्। भोजपुरी चलचित्रमा रमाइरहेका विराज गएको वर्ष चलचित्र जय परशुरामबाट नेपाली रजतपटमा फर्किए। एक प्रकारको स्टारडम भएका अभिनेता विराजको उक्त चलचित्र भने उनको स्टारडमले साथ दिएन। रोज राणा निर्मित जय परशुराम बक्स अफिसमा भने राम राम नै भयो। चलचित्र सफल नभएपछि विराज फेरि अर्को नेपाली चलचित्रबाट पुनः नेपाली सिनेनगरीमा फर्किने तयारीमा छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा विराज झुल्किएका थिए। उनले चलचित्र हर्के राजा बन्न लागेको र यति बेला कथा तयार भइरहेको बताए। वर्षको बहुप्रतीक्षित चलचित्र क्रीको प्रदर्शन मिति सारिएको छ। यसअघि भदौ 8 गते आउने भनिएको क्री अब कार्तिक 3 गते प्रदर्शन हुने भएको छ। सुपरस्टार अनमोल केसीको मुख्य भूमिका रहेको क्री यति बेला धमाधम छायाङ्कन भइरहेको छ। छायाङ्कन मिति लम्बिएको कारण चलचित्रको प्रदर्शन मिति सार्नु परेको निर्माण टिमले जनाएको छ। यता सिंगल थिएटरकी रानीको रूपमा परिचित अभिनेत्री रेखा थापाले निर्माण गर्न लागेको चलचित्र रुद्रप्रिया पनि आउँदो तिहारमा प्रदर्शन हुनेछ। रेखाले चलचित्र निर्माण घोषणा गरेसँगै प्रदर्शन मिति घोषणा गरेकी थिइन्। लगातार दुई चलचित्र अरूको ब्यानरमा काम गरेकी रेखा दुवै चलचित्र फ्लप भएका थिए। यति बेला उनी आफ्नै ब्यानरको चलचित्र रुद्रप्रियाको लागि निकै मेहनतको साथमा काम गरिरहेकी छिन्। बन्दीपुर लगायत पोखरा आसपासमा रुद्रप्रियाको सुटिङ भइरहेको छ। यसरी हेर्दा तिहारमा अनमोल केसी र रेखा थापाको थिएटरमा गजबै लडाई हुने देखिएको छ। त्यस्तै अनमोल पनि चलचित्र क्रीकै लागि सबैबाट टाढा रहेर केही समय वर्कसप गरे। अहिलेसम्म अनमोलले काम गरेका कुनै चलचित्र पनि फ्लप भएका छैनन्। अनमोल केसीको चलचित्र र पछिल्लो समय उनले बनाएको क्रेजमाथि रेखा हाबी हुन सक्ने सम्भावना कमै रहन्छ। त्यसो त 7 वर्षपछि रेखा र आर्यन सिग्देलको एकसाथ चलचित्रमा काम गर्दैछन्। यी दुवैको जोडीको कारण पनि केही हदसम्म दर्शक चलचित्र हेर्न इच्छुक रहन सक्छन्। युवा स्टार अनमोल केसी र अभिनेत्री रेखा थापा बीचको यो जुदाई साँच्चीकै रोमाञ्चक देखिनेछ। कसको स्टारडम कति छ भनेर हेर्नका लागि आउँदो कार्तिक 3 गते पर्खनु नै पर्नेछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.